विभिन्न अभियोगमा कैद भुक्तान गरिरहेका तथा पूर्वपक्षको लागि थुनामा रहने व्यक्तिका कारण यति बेला देशका विभिन्न कारागारहरूले सबैको ध्यान तानिरहेका छन्। शुक्रबार राति कैलाली कारागारमा कैदी बन्दीहरू बीच विवाद हुँदा एकजनाको ज्यानै गएको छ। यसैगरी बिहिबार पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पूर्व उपप्रधानमन्त्री समेत रहेका रासपा सभापति रवि लामिछानेलाई राखिएको भैरवा कारागार पुगेर फर्केपछि दिएको प्रतिक्रियाले बहस नै सिर्जना गरेको छ।
म त राजनीतिक मान्छे भएको हुनाले र म हिजोदेखि पनि त्यहाँ, हिजो पनि मैले त्यहाँ भने, जहिले पनि राजनीतिक मान्छे र अब आफ्नो कमी कमजोरी हुन सक्छन्, त्यो चाहिँ देशको नियम कानुन अनुसार अदालतले अलि फैसला गर्छ, त्यो बेग्लै पाटो हो। त्यो चाहिँ अन्त्यमा जे फैसला हुन्छ सबैले मान्नुपर्छ। त्यो फैसला नभएसम्म जुन अभियुक्त भएको अवस्था हुन्छ, अभियुक्त छ भने चाहिँ राजनीतिक व्यक्तिहरूलाई राजनीतिक रूपले नै हेर्नुपर्छ र उनीहरूप्रति चाहिँ एउटा सहानुभूति प्रकट गर्नुपर्छ भन्ने मेरो मान्यता छ। म सधैँ पहिले पनि गर्थेँ र अहिले पनि रवि एउटा पार्टीको जुन प्रमुख हुनुहुन्छ उहाँ यसरी चाहिँ न्यायिक हिरासतमा भएको हुनाले उहाँलाई मैले भेटेर उहाँलाई चाहिँ सान्त्वना दिने, नआत्तिनुहोस्, राजनीति भनेको कसरी सङ्घर्षबाटै जाने कुरा हो। हिजो हामीले पनि ठुलो धेरैचोटि जेल सहेर नै अगाडि आएका हौँ र अहिले सत्तामा बस्नेहरू पनि त्यसैबाट अगाडि आउनुभएको, त्यसैले तपाईँ जस्ता नयाँ पुस्ताका साथीहरू पनि नआत्तिकन अगाडि जानुपर्छ भनेर मैले उहाँलाई एउटा ढाडस दिन, सान्त्वना दिन नै म बढी गएको हुँ। त्यही कुरा नै भयो। तर प्रसङ्ग यसो हेर्दै गर्दाखेरि चाहिँ उहाँले जुन त्यहाँको वातावरण यसो देखाउनु भयो, मैले यसो हेरेँ, त्यो हेर्दाखेरि त उहाँलाई त मैले सोधेँ, तपाईँले पत्रपत्रिका कति अवगत हुनुहुन्छ, पढ्न पाउँछ भनेर मैले दिँदैन भन्नुभयो। अब मैले भने एउटा राजनीतिक मान्छे, एउटा सामान्य बन्दीहरूलाई नि सुधार गृह भन्ने गरिन्छ, उनीहरूलाई सूचनाबाट वञ्चित गर्ने होइन, उहाँले त बरु अध्ययन गर्ने, पढ्न दिने, उनको ज्ञान वृद्धि गर्ने, उनको चाहिँ श्रममा पनि लगाउने, त्यसो पो सुधार गृह भन्ने त त्यो हो होइन। जो जुन यो अदालतबाट चाहिँ दण्डित भइसकेका व्यक्तिलाई त त्यसो गरिन्छ नि, उहाँ त आरोपित मात्रै, उहाँको दण्ड प्रमाणित भएको त होइन भने यो त अलि उपयुक्त भएन भन्ने सन्दर्भमा मैले त्यो कुरा भनेको।
राजबन्दी बाहेक अन्य अभियोगमा कारागारमा राखिने कैदी बन्दीलाई समान व्यवहार हुनुपर्ने हो, तर राज्यले कैदी बन्दीहरूमा पनि ग्रेडिङ गर्ने प्रचलन थालेपछि यति बेला देशैभरका कारागारमा समस्या सिर्जना भएको हो। राज्य, राज्य प्रशासन र राजनीतिक दलको ध्यान कारागारतिर केन्द्रित भइरहँदा सहकारी ठगीको अभियोगमा भैरवा कारागारमा रहेका रवि लामिछाने भने रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनतिर ध्यान केन्द्रित गरिरहेका छन्। उनले आफ्नो पार्टी रासपाका नेता कार्यकर्तालाई कुनै पनि हालतमा कार्तिक 17 गतेको उपनिर्वाचन जित्ने गरी लाग्न निर्देशन दिएको बुझिएको छ।